यो माथि यो जीवन कुमारी यो भतुवाको पहिला कुरा सुन्नु ल।
सारा 3 करोड नेपालीलाई असाध्यै दुःखद समाचार छ। भर्खरै चाहिँ अमेरिकामा आइसद्वारा अमेरिकामा एकजना नेपाली टिकटकर पक्राउ परेका छन्, जुन टिकटकर चाहिँ हुन् फिडमिन भनेर चिनिने हाम्रो भाइ होइन, मिन कुमार गुरुङ। प्राय धेरै जसोले चाहिँ चिन्नुहुन्छ आफ्नो तरिकाले है। गर्दाखेरि यो सबै नेपालीको इज्जत चाहिँ माटोमा मिलेको महसुस गरिरहेको छु मैले। यो असाध्यै दुःखद खबर हो। मैले उहाँलाई पनि पहिला एक दुईवटा भिडियोमा सम्झाएको पनि थिएँ, फिडमिन भाइ तपाईँ सुध्रनुपर्छ है भनेर पनि मैले उहाँलाई सम्झाएपछि उहाँ धेरै नै सुध्रिनु भएको।
सुन्यो नि होइन? अब यसको कुरा सुन के रे, सम्पूर्ण 3 करोड नेपालीले चाहिँ के रे चिन्ता पर्यो रे। मलाई चाहिँ डिटेन हुने बेलामा सम्पूर्णलाई चिन्ता पर्नु कारण के हो? चिन्ता होइन के, तँ जस्तो भतुवाले चाहिँ, तँ जस्तो चाहिँ एउटा लुङ्गी लाउने भतुवालाई चाहिँ तँलाई चाहिँ खुसी भयो भन् के। अनि अर्को कुरा, फिटमिन चाहिँ मेरो भाइ रे, थुक्क मासाले, म तेरो भाइ हो मादर चुत खाते? तँ जस्तो भतुवाको चाहिँ म भाइ हुन्छ मुला? हँ, तँ जस्तोको भाइ हुन्छ म? तँ जस्तोको भाइ म? कुन साइनोले भाइ तँ? तँ मादर कहाँ साले सुँगुरे मुला, त कहाँको मासाला कुकुर, एउटा चाहिँ नामर्द, एउटा बेस्याको चाहिँ लुङ्गीभित्र छिरेर बसेको तँ भतुवा होइन? अनि तँ जस्तोको चाहिँ म भाइ हुन्छ? अनि अर्को कुरा के रे, सम्पूर्ण नेपालीको इज्जत माटोमा मिलाएर मैले तेरो बुढी जस्तो रन्डी भएर, तेरो बुढी जस्तो भालु भएर के, तेरो बुढीले जस्तो मैले दुनियाँसँग चाहिँ मैले नान, तेरो बुढीले जुन बोलेको शब्दहरू तैँले तेरो परिवारसँग बसेर सुन्न सक्छौ है मादरचोद? सक्छस्? हँ? तेरो बुढीले दुनियाँलाई चाहिँ नाना भाँती गाली गरेर अनेक भनेर बोल्नै नसक्ने सुन्नै नसक्ने कुरा चाहिँ भन्दा बेलामा त्यो चाहिँ तेरो बुढीको चाहिँ आपत्ति भएन होइन? अनि मलाई चाहिँ मेरो एउटा चाहिँ आफ्नै कारणले गर्दा चाहिँ म चाहिँ यसरी चाहिँ मलाई चाहिँ आइसले डिटेन हुने बेलामा चाहिँ अनि मैले गर्दा चाहिँ सम्पूर्ण नेपालीको चाहिँ के अरे इज्जत चाहिँ माटोमा मिल्यो। तेरो बुढी चाहिँ राम्रो क्या, तँ भनेको त तँ नामर्द त यस्तो यस्तो नामर्द खाते हो नि होइन? तँ त के ए जीवन कुमारी, तँ त यस्तो हो कि तैँले तँ आफू चाहिँ क्यामेरा खिचेर तेरो बुढीलाई चाहिँ 10 जना चाहिँ डाँगाहरू लगाएर चाहिँ तेरो बुढीमाथि चाहिँ 10 जना चाहिँ चढाउँदा पनि तँ चाहिँ भिडियो खिचेर बस्ने, तँ त्यस्तो खालको नामर्द हो क्या। त्यही भएर मैले तेरो प्रमाणित गरेको छु, तेरो लठेब्रो छोरा, तेरो यो गलड्याङ्ग्रो छोरा, यो फल्ना फल्ना भनेर के हो, त त्यस्तो मान्छे हो। अनि तैँले मलाई लेसन सिकाएको रे मादरचोद, तँलाई लेसन म यसपालि दसैँमा नेपाल आउँदैछु होइन, तँ मुजी नेपाल आइज दसैँमा होइन, त्यस पछाडि अनि लेसन कसले सिकाउँदो रहेछ के गर्दो रहेछ तँसँग ओपन च्यालेन्ज गर्छु क्या म के। साला तैँले लेसन सिकाएको रे साला, तैँले तेरो बुढीलाई चाहिँ तेरो बारेमा तैँले बनाएको भिडियोमा एकचोटि त्यो कमेन्टहरू हेर्दा एकचोटि तैँले कुनै कुरा बोल्न सकेको छस्? कसैको कमेन्टलाई तैँले लिएर चाहिँ बोल्न सक्छ? तेरो बुढीको बारेमा चाहिँ त्यहाँ कतिवटा कमेन्ट आएको छ ल भन् त, भन्न, भन् एकचोटि। अब त्यस पछाडि अब मैले बाँकी भनेको यो मैले सम्पूर्ण मेरो सबैजना भ्युवरहरूलाई भन्दैछु कि होइन, तपाईँहरूले यो बारेमा चाहिँ आवाज उठाउने कि नउठाउने यो आइमाईको बारेमा र यो भतुवाको बारेमा है के हुन्छ, तपाईँहरूले कमेन्ट चाहिँ मलाई मुनि चाहियो ल, अरू कुरा थाहा छैन मलाई।